नमस्कार सबैजनालाई। आज म कम्प्युटर अपरेटरको सङ्घको अपडेटेड सिलेबस 2080बाट जुन अपडेट भयो त्यसको बारेमा चर्चा गर्न जाँदैछु। के के कुरा थपिए अथवा के के कुरा घटबड भयो त्यो कुराहरू यहाँ मसँग सिलेबस रहेको छ। यो लोकसेवा आयोगको नेपाल विविध सेवा राजपत्र अनङ्कित प्रथम श्रेणी computer operator data entry supervisor पदको खुला प्रयोगात्मक परीक्षाको पाठ्यक्रमको बारेमा यहाँनिर अपडेट भएको छ। प्रथम चरण र द्वितीय चरण गरेर दुई चरणको हाम्रो त्यस इक्जाम हुन्छ। त्यसमध्ये द्वितीय चरणमा प्रयोगात्मक र अन्तर्वार्ता गरेर छुट्याएको छ। प्रथम चरणमा 200 मार्क्सको रिटन इक्जाम छ भने द्वितीय चरणमा प्र्याक्टिकल इक्जाम रहेको छ, जसमा 50 मार्क्सको पूर्णाङ्क भएको प्र्याक्टिकल इक्जाम लिइन्छ र इन्टरभ्यू 30 मार्क्सको रहनेछ। अब हाम्रो रिटन इक्जाममा के कस्ता क्वेसनहरू आउँछन् र के कसरी आउँछन् भन्ने कुरा जानौँ। विषयगत क्वेसनमा यो सार्वजनिक व्यवस्थापनबाट विषयगत मा सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन, जेनरल अवेरनेस र पब्लिक म्यानेजमेन्ट, यो चाहिँ जीकेबाट चाहिँ हाम्रो 20वटा प्रश्न आउने भनिएको छ, जसमा चाहिँ 2 जुनको अङ्कभार चाहिँ 2 हुनेछ। र त्यस्तै गरेर जब बेस्ड नलेज भनेको कम्प्युटरसँग रिलेटेड नै कुराहरू चाहिँ अर्को आउँछ 30 मार्क्सको, त्यो चाहिँ 2 अङ्क भार नै लिएको हुन्छ र यो सबै वस्तुगत क्वेसन हुनेछ र यसको टोटल प्रश्न रहेको छ, टोटल मार्क्स रहनेछ 100 मार्क्सको। यो सँगसँगै अब अर्को द्वितीय पत्र रहनेछ, जुन प्रथम पत्र 45 मिनटमा सक्नुपर्छ भने द्वितीय पत्र चाहिँ पूर्णाङ्क 100 मार्क्सकै छ, उत्तीर्ण हुनलाई 40 ल्याउनुपर्छ, जसमा चाहिँ अब यो भागबाट आउँछ भन्नेको छैन, तर जब बेस्ड नलेजबाट चाहिँ 12वटा चाहिँ 5वटा सर्ट क्वेसन र 4वटा क्वेसन चाहिँ 10 मार्क्सको हुनेछ, जुन चाहिँ 2 घन्टा 15 मिनट सकिसक्नुपर्छ। र त्यस्तै गरेर प्र्याक्टिकल इक्जामिनेसन चाहिँ हाम्रो प्र्याक्टिकल इक्जामिनेसनमा चाहिँ तिम्रो के भन्छ के गर्नु पऱ्यो, वहीँ गएर नै यस टाइपिङदेखि लिएर यताउता छ, पछि तल पनि छ, हामी चर्चा गर्ने नै छौँ। यसलाई 45 मिनटमा सक्नुपर्ने हुन्छ र अन्तर्वार्ता रहेको छ जुन 30 मार्क्सको। अब यहाँनिर के कसरी के के कुरा लैजान सकिन्छ, लैजान मिल्दैन, के के गर्नुहुन्छ भन्ने कुरा खुलाइएको छ। यसमा जुन पाठ्यक्रम लागू भएको मिति 2080 10 महिना 12 गतेबाट। लोकसेवा आयोग नेपाल विविध राजपत्र अलङ्कृतको हाम्रो चाहिँ ल अब पार्ट 1 भनेपछि पहिलो फर्स्ट पेपरको लागि चाहिँ के के कुरा आउँछ भन्दाखेरि फर्स्टमा सामान्य ज्ञान, जेनरल अवेरनेसको चाहिँ नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनहरूको बारेमा आउँछ, नेपालको ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था सम्बन्धी जानकारी, नेपालको आर्थिक अवस्था र चालु अवधि योजना सम्बन्धी जानकारी, जैविक विविधता, दिगो विकास, वातावरण प्रदूषण, जलवायु, यी कुराहरूमा चाहिँ जुन चाहिँ नेपालको संविधान भाग 1 देखि 5 सम्म मात्रै भनिएको छ र त्यसभित्रको अनुसूचीहरू पढ्नु पर्यो। त्यस सँगसँगै अब हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू यो पनि आउने भनेर खुलाइएको छ। सार्क बिमस्टेक यहाँ मजाले खुलाइएको छ होइन। क्षेत्रीय सङ्गठनको के के कुरा पढ्ने भन्दाखेरि सार्क, बिमस्टेक अनि आसियन र युरोपियन सङ्घको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ, जुन एमसिक्यूको लागि यो सबै। अब त्यसपछि आउँछ हाम्रो पब्लिक म्यानेजमेन्ट। अब त्यसपछि पब्लिक म्यानेजमेन्ट भनेको अफिसियल बेस सम्बन्धी हाम्रो अफिस म्यानेजमेन्ट, त्यसपछि चाहिँ अफिसको office, water office, office resource, office procedures होइन, अफिसमा हुने कामहरू जुन फाइलिङको भयो, त्यसपछि परिपत्र सर्कुलरहरूको अनि तोक अर्डरहरूको बारेमा पनि जान्नु पर्यो। त्यसपछि निजामती सेवा ऐन, अब निजामती सेवाको ऐन नियमावलीहरू पनि जान्नुपर्ने भयो। त्यस सँगसँगै संवैधानिक निकायको सम्बन्धित जानकारी, अब त्यसपछि सरकारी बजेट लेखा, यसका केही सामान्य कुराहरू, सामान्य जानकारी भने सामान्य जानकारी चाहिँ राख्नुपर्ने भयो। अनि पब्लिक चार्टरको बारेमा होइन, त्यस सँगसँगै चाहिँ मानवीय मूल्य मान्यता, ह्युमन भ्यालुज, नागरिक कर्तव्य दायित्व, अनुशासनहरूको बारेमा सामान्य नलेजहरू चाहिँ राख्नुपर्ने भयो सर्फेसली। अब त्यस सँगसँगै यति मात्र नभएर हाम्रो भाग सेकेन्ड भनेपछि अब हाम्रो जब बेस्ड नलेजहरूमा यो पनि एमसिक्यूकै लागि हो, तर भाग सेकेन्ड भनेको जब बेस्ड नलेजहरूको लागि 30वटा प्रश्न आउँछ 2 अङ्कको होइन, 60 अङ्क गरेर। भने यसमा के के जान्नु पऱ्यो त? अब यसमा जान्नुपर्ने कुरा के छ भन्दाखेरि जब बेस्ड नलेजको यो एमसिक्यूमा पनि यही टपिक आउँछ भने अब्जेक्टिभमा पनि यही टपिक आउँछ, यही टपिकहरू नै छ अब्जेक्टिभमा पनि। अहिले हाम्रो चेन्ज गरेको भनेको आइक्यू, जुन आइक्यू चाहिँ आउँदैन हाम्रो यो सङ्घको लागि, आइक्यू चाहिँ आउँदैन। त्यस सँगसँगै हामीले कम्प्युटर फन्डामेन्टल्स डिफिनेसनहरू जान्नु पऱ्यो, कम्प्युटरको फन्डामेन्टल्सहरू, त्यस सँगसँगै अपरेटिङ सिस्टमको बारेमा जान्नु पऱ्यो। यहाँ विन्डोज अपरेटिङ सिस्टमहरू खुलाएको छ, त्यो पनि जान्नु पऱ्यो। र अर्को यहाँ कमान्ड लाइन इन्टरफेस सियुआईवाला जुन एमएस डक हो, त्यो चाहिँ त्यसको बारेमा पनि जान्न पऱ्यो। त्यसपछि आउँछ हाम्रो वर्ड प्रोसेसिङ।
वर्ड प्रोसेसिङमा चाहिँ वर्ड प्रोसेसिङको चाहिँ अब कपिङ, मुभिङ, डिलिटिङहरूको यिनीहरूको चाहिँ अब अलाइनमेन्टहरू जान्नु पऱ्यो होइन। त्यसपछि क्रिएटिङ, म्यानिपुलेटिङ टेबल्सहरू, अब यो सँगसँगै हामीले इन्टरनेसन ट्याब सेटिङहरूको बारेमा जान्नु पऱ्यो। अब मेल मर्जहरू भनेको के हो, कसो हो, अब यसमा एमसिक्यूहरू आउन सक्ने भयो होइन। त्यसपछि एमसिक्यू, यसमा चाहिँ अब एमसिक्यू प्लस यसलाई चाहिँ अब्जेक्टिभ क्वेसनसँग डिल गर्ने तरिकाले पनि पढ्दाखेरि सजिलो हुन्छ, भनेको डिपली पढ्दाखेरि चाहिँ दुइटालाई कभर हुने भयो भनौँ न। अब अर्को इलेक्ट्रोनिक स्प्रेडसिट भनेको यो एक्सेलको बारेमा हो। एक्सेलमा के के छ त भन्दा एक्सेलकै सेल, रो, कोलम्स, अब how many rows are there in भनेर आउँछ, how many columns are there in spreadsheet अथवा वर्क स्पेस वर्कसिट भनेर आउँछ होइन। त्यो कुराहरू जान्नु पऱ्यो अब एमसिक्यूको लागि। त्यसपछि त्यस सँगसँगै हाम्रो editing, copying, moving, deleting cell होइन, अब त्यो सेलहरूको बारेमा कसरी हामीले म्यानिपुलेसनहरू गर्न सकिन्छ त्यहाँ भयो। अब अर्को डिबिएमएसको बारेमा पनि छोटो मिठो यस थोरै जान्नुपर्ने हुन्छ। त्यसमा रहेको छ data typing, creating, modifying and deleting टेबल्सहरू होइन। त्यसपछि इन्सर्टिङ, मोडिफाइङ, अब त्यहाँ अब हामीले डाटाबेसमा गर्ने सामान्य कामहरू जुन चाहिँ डाटा लिनको लागि होस्, थप्नको लागि होस्, त्यो कुराहरू चाहिँ जान्नु पऱ्यो। हाम्रो 6 नम्बरमा छ प्रेजेन्टेसन सिस्टम। प्रेजेन्टेसन सिस्टममा चाहिँ हाम्रो यो स्पेसल्ली हाम्रो पावर पोइन्टसँग सम्बन्धित कुराहरू छ होइन, स्लाइड्सहरूको बारेमा, एनिमेसनको बारेमा। अब एनिमेसन चाहिँ कहाँनिर युज हुनसक्छ अथवा कुन कुन सिस्टममा कुन कुन के भन्छ त्यसमा युज हुनसक्छ भन्ने कुरा हुन्छ। त्यसपछि आउँछ हाम्रो web designing and social media. Web डिजाइनिङमा चाहिँ हाम्रो कन्टेन्ट म्यानेजमेन्ट, सिएमएस, एचटिएमएलको बारेमा जान्नु पऱ्यो। सिम्पल वेब डिजाइनिङको लागि एचटिएमएलको ट्याग्सहरू, अब इमेज कसरी हाल्ने होइन, भिडियो कसरी हाल्ने, त्यो कुराहरू जान्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो familiar with cascading style sheet, rich site summary, यो चाहिँ अलिकति नयाँ टपिक हुनसक्छ कतिको लागि, यो चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ। कम्प्युटर नेटवर्कमा चाहिँ हाम्रो के छ डिफिनेसनहरू, नेटवर्क केबल्स एन्ड कनेक्टर्सहरूको बारेमा होइन, हबहरूको बारेमा, त्यसपछि यो पिङ, आइपी कन्फिगहरू, ट्र्याकेट, यिनीहरूको बारेमा, वर्ल्ड वाइड वेबको बारेमा, इन्टरनेटको बारेमा, इमेलको बारेमा जान्नुपर्ने हुन्छ। ड्रप बक्सहरू होइन, क्लाउड बेस्ड सर्भिसेसहरू के के छन् भनेर जान्नुपर्ने हुन्छ। अब त्यसपछि आउँछ हाम्रो साइबर सेक्युरिटी। साइबर सेक्युरिटीका इन्ट्रोडक्सनदेखि लिएर हाम्रो भाइरसको बारेमा पनि जान्नुपर्ने हुन्छ। भाइरस, होम स्टोर, यिनीहरू सब भाइरसका प्रकारहरू होइन, सेक्युरिटी मेकानिजम, त्यसपछि identity and access, use of फायरवाल्सहरू, के के फायरवाल्स के कसरी युज गर्ने, इमेल फिल्टरिङ भनेको के हो, युज अफ एन्टिभाइरस, यिनीहरूको कुराहरू इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ हाम्रो hardware maintenance and trouble shooting. अब हार्डवेयरलाई के कसरी मेन्टेन गर्न सकिन्छ अथवा ट्रबल सुटिङ होइन, अब हाम्रो एचडिएमआई केबलहरूको बारेमा, ट्रबल सुटिङ अफ कनेक्टिभिटी, केबल्सहरूलाई बिग्रियो अथवा के गर्यो, कसरी गर्न सकिन्छ, यताउताको सामान्य कुराहरू चाहिँ यहाँ जान्नुपर्ने हुन्छ। र त्यसपछि हाम्रो लको कुराहरू चाहिँ के छ भन्दाखेरि रिलेभेन्ट लेजिस्लेसन, अहिले माथिको चाहिँ संविधानहरूको कुरा सामान्यतः जेनरल नलेजमा इन्क्लुड छ भने यो चाहिँ हाम्रो जब बेस्ड नलेजको लागि आफ्नो जब आइसिटी पोलिसी 2072, इलेक्ट्रोनिक एक्ट, यो चाहिँ साइबर सेक्युरिटीको लागि हो होइन, साइबर सेक्युरिटी नै यही हो इलेक्ट्रोनिक एक्ट भनेको। त्यसपछि अब हाम्रो government website development management directive 2078 भनेर निकालेको छ, त्यो कुराहरूको सामान्य जानकारी लिनु पर्यो। अब त्यसपछि हाम्रो प्रथमको पत्र चाहिँ वस्तुगत हुनेछ, एमसिक्यू हुनेछ। एमसिक्यू के कसरी आउँदैछ भनेर यहाँ खुलाएको नै छ। अब यहाँनिर अझै राम्रो खुलाएको छ। कम्प्युटर फन्डामेन्टल्सबाट कतिवटा क्वेसन आउँछ त, 3टा क्वेसन मात्रै आउँछ। अनि त्यसपछि हाम्रो अपरेटिङ सिस्टमबाट जम्मा 2टा, रिलेटेड लेजिस्लेसन इन्स्टिट्युसनबाट 4वटा भनेपछि यसलाई अलिकति हेर्नुपर्ने रहेछ। त्यसपछि वर्ड प्रोसेसिङ पनि अलिकति इम्पोर्टेन्ट रहेछ, 4 मार्क्स इन्क्लुड गरेको छ यसले। त्यस सँगसँगै अब हाम्रो पेपर सेकेन्डमा माथि सब जे कुरा गरेँ त्यही कुरा नै छ। Computer fundamentals, operating system, word processing, त्यो भित्रको कन्टेन्ट पनि सबै एउटै छ, इलेक्ट्रोनिक स्प्रेडसिट्स। त्यही भएर मैले जुन पहिला माथिको नै राम्रोसँग हेऱ्यो भने तलकोलाई नै काम, जस अब्जेक्टिभलाई सब्जेक्टिभलाई तयारी गऱ्यो भने अब्जेक्टिभलाई काम गर्छ भन्ने कुरा इन्क्लुड गरेँ, त्यो नै हो। र त्यस सँगसँगै हाम्रो अन्तिममा के रहेको छ भन्दा प्र्याक्टिकल बेस, प्र्याक्टिकलमा के के हुन्छ भनेर जुन क्वेरिज थियो त्यो चाहिँ यहाँ छ। अब देवनागरी टाइपिङ, इङ्ग्लिस टाइपिङ हुन्छ होइन, वर्ड प्रोसेसिङ हुन्छ, इलेक्ट्रोनिक स्प्रेडसिट हुन्छ, डाटाबेस म्यानेजमेन्ट सिस्टम हुन्छ, प्रेजेन्टेसन सिस्टम, अनि त्यसपछि वेब पेज डिजाइनिङ, यिनीहरूको बारेमा चाहिँ क्वेसनहरू आउँछ। यसलाई चाहिँ अब डिल गर्नुपर्ने हुन्छ अथवा केही देखाउनु पर्ने हुन्छ होइन, स्प्रेडसिटमा केही काम गर्नु पऱ्यो। प्र्याक्टिकल भने त त्यही त हो नि, देखाउने अथवा त्यहाँ गरेरै देखाउने। अब त्यसपछि चाहिँ यहाँनिर कसरी टाइपिङ स्किल अथवा त्यो टाइपिङ गरेको मार्क्स चाहिँ कसरी आउँछ भनेर यहाँ एकदम राम्रोसँग खुलाएको छ। यदि तपाईँको वर्ड्स चाहिँ अब 17 वर्ड्स पर मिनट छ अथवा 21सम्म छ भने चाहिँ 2.5 ल्याउन सकिँदो रहेछ, अथवा 2.5 चाहिँ आउँदो रहेछ। त्यस सँगसँगै करेक्ट वर्ड्सहरूको पनि घटाइन्छ, घटाएर चाहिँ लास्टमा हुन्छ 5 मिनटसम्म चाहिँ टाइपिङ गर्नु पऱ्यो। त्यसमा चाहिँ के कसरी फर्मुला, यो फर्मुलाको आधारमा चाहिँ मार्क्स आउँछ। मैले 5 मिनटसम्म टाइपिङ गरेँ, मेरो रङ वर्ड यति राखेँ, यति चाहिँ 5वटा जस अनि टोटल वर्ड चाहिँ मैले यति टाइप गरेँ भने यो अनुसार हुन्छ। र लास्टमा चाहिँ हाम्रो इन्टरभ्यू हुन्छ। यस सँगसँगै हाम्रो कम्प्युटर अपरेटर बन्ने एउटा टोटल पाथवे चाहिँ यही नै हो। र यसरी नै हामी अगाडि बढ्छौँ र बिस्तारै अब हामी यो च्यानलमा सबै यो सम्बन्धी सबै सिलेबसका भिडियोहरू अथवा सबै पढाइ सम्बन्धी भिडियोहरू राम्रोसँग अपलोड गर्नेछौँ। तपाईँहरू जोडिनु होला। धन्यवाद।